नमस्कार, फेरि पनि म आइपुगेँ। आज पाँचौँ दिन, पाँचौँ श्रृङ्खला। पाँचौँ श्रृङ्खला झन् विशेष श्रृङ्खला अथवा हाम्रा श्रृङ्खलाहरू सबै विशेष श्रृङ्खला छन्, किनभने पठन संस्कृतिको जगेर्ना गरौँ भन्ने पनि उद्देश्य हो यसमा। र आज चाहिँ मैले जीवनयात्रा माधव प्रसाद उपाध्याय रिजाल गुरु माधवानन्दको पुस्तकको छलफल गर्नेछु। धेरैवटा पुस्तकहरू निकालिसक्नु भएको छ। विशेष गरी आध्यात्मिक साहित्यमा रुचि राख्नुहुन्छ माधवानन्द। उहाँको जीवनयात्रा पढ्नुभन्दा अगाडि उहाँलाई हार्दिक सम्मान र कृतज्ञता व्यक्त गर्छु। र आजको श्रृङ्खला किन विशेष छ भने तपाईँले पुरै सुनिसकेपछि थाहा पाउनुहुन्छ। आजको श्रृङ्खलामा म यस्तो एउटा कविता वाचन गर्दैछु, एउटा यस्तो कविता प्रस्तुत गर्दैछु जुन कविताले तपाईँ हाम्रो मनलाई एकदमै प्रफुल्लित बनाउँछ। छोडेर कतै नजानु होला, कविता पुरै सुन्नुहोला। कविता छोटो छ, मिठो छ र रसिलो स्वादिलो छ। कविताको शीर्षक छ नकचरो ज्वाइँ। ल, अब यो नकचरो ज्वाइँ छोडेर तपाईँहरू कहीँ जान सक्नुहुन्छ? सक्नुहुन्न। यो कविता अब चाहिँ म प्रस्तुत गर्छु है। नकचरो ज्वाइँ, गुरु माधवानन्द माधव प्रसाद उपाध्यायज्यूबाट लिखित उक्त पुस्तकको नकचरो ज्वाइँ म प्रस्तुत गर्दैछु आजको यो पाँचौँ श्रृङ्खलामा। सुरु गरौँ है त, गरेँ ल। ए हजुर अलि यता हेर्नुहोस्, मेरो आग्रह सुन्नुहोस्। ए हजुर अलि यता हेर्नुहोस्, मेरो आग्रह सुन्नुहोस्, घरमा छोरी राख्नुभन्दा मलाई छोरी दिनुहोस्। ए हजुर अलि यता हेर्नुहोस्, मेरो आग्रह सुन्नुहोस्, घरमा छोरी राख्नुभन्दा मलाई छोरी दिनुहोस्। मलाई छोरी घरमा छोरी राखिराख्दा बात लाग्ने डर छ। घरमा छोरी राखिराख्दा बात लाग्ने डर छ। घरमा छोरी राखिराख्दा बात लाग्ने डर छ। मलाई छोरी दिनुभएमा म ज्वाइँको नै पुरा भर छ। घरमा छोरी राखिराख्दा बात लाग्ने डर छ। मलाई छोरी दिनुभएमा म ज्वाइँको नै पुरा भर छ। एक न एक दिन छोरी धन कसैलाई दिनै पर्छ। एक दिन न एक दिन छोरी धन कसैलाई दिनै पर्छ। आजै मलाई सुम्पनु भएमा म ज्वाइँको नै भर छ। ए हजुर छोरीको भविष्य सोच्नुहोस्। ए हजुर छोरीको भविष्य सोच्नुहोस्, मलाई कृपा गर्नुहोस्। घर घरमा छोरी राख्नुभन्दा मलाई छोरी दिनुहोस्। घर घरमा छोरी राख्नुभन्दा मलाई छोरी दिनुहोस्। कस्तो बाठो मान्छे रहेछ है, छोरी फकाउन पनि एकदमै मिठो गरी शब्दजाल प्रयोग गरेछ। हस् त, नकचरो ज्वाइँ कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।